नमस्कार, शत प्रतिशत समाचारमा तपाईलाई स्वागत छ। म मिलन बजगाई। सुरु गरौँ शत प्रतिशत समाचार। स्वास्थ्य उपचारका लागि प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुर प्रस्थान। मन्त्री, नेकपाका नेताहरू लगायतद्वारा विमानस्थलमा प्रधानमन्त्रीलाई विदाई। प्रधानमन्त्री ओली भदौ 20 गते स्वदेश फर्कने कार्यतालिका कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि विदेश भए पनि भिडियो कन्फरेन्सिङ मार्फत मन्त्रिपरिषदको बैठक बस्ने। प्रधानमन्त्री विदेश भ्रमणमा रहेको अवस्थामा समेत भिडियो कन्फरेन्सिङ मार्फत बैठकको आयोजना गरिने सञ्चार मन्त्री गोकुल बास्कोटाद्वारा जानकारी। प्रधानमन्त्री लामो समयका लागि विदेश बस्नुपर्ने समस्यालाई मध्यनजर गरेर भिडियो कन्फरेन्सिङको व्यवस्था मिलाइएको मन्त्री बास्कोटाको भनाई। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे नकारात्मक प्रचार भइरहेको भन्दै निराधार कुराका पछि नलाग्न समेत मन्त्री बास्कोटाद्वारा आह्वान। प्रधान न्यायाधीश, न्यायाधीश, महान्यायाधिवक्ता, न्यायाधीश, न्याय परिषदका सदस्य, राष्ट्रिय सूचना आयुक्त, संसदका महासचिव र सचिवहरूको नयाँ तलबमा स्वीकृति भएको जानकारी। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठकबारे सङ्घीय संसदलाई जानकारी। गत 15 महिनामा दुई देशका प्रधानमन्त्रीहरूबीच 4 पटक उच्च स्तरको संवाद भएको मन्त्री ज्ञावलीको भनाई। प्रधानमन्त्री स्तरीय बैठकपछि नेपाल भारत सम्बन्ध पनि नयाँ गति र उचाइमा पुग्ने आफूहरूले अनुभव गरेको भनाई। बैठकले 1950 को सन्धिको पुनरावलोकनको ठोस खाका तय गर्नका लागि दुवै देशका परराष्ट्र सचिवलाई तयारी गर्न बैठकको सुझाव। बैठकमा 1950 को सन्धिको पुनरावलोकन र नेपाल भारत प्रबुद्ध बसेको वर्गको प्रतिवेदन पेश गर्न सन्दर्भमा पनि छलफल भएको र आवश्यक निर्देशन पनि भएको जानकारी। दुवै देशका साझा हितलाई निरन्तरता दिने तथा अन्तर्देशीय रेलमार्ग लगायत विषयलाई पनि बैठकले प्राथमिकता दिएको मन्त्री ज्ञावलीको स्पष्टोक्ति। बैठकमा मुख्य गरी राजनीतिक सुरक्षा र सीमा कनेक्टिभिटी र आर्थिक सहयोग, व्यापार तथा पारवहन लगायतका विविध विषयमा छलफल। नेपाल भारतसँग विगतमा भएका सन्धिहरूको समग्र पुनरावलोकनको पक्षमा रहेको मन्त्री ज्ञावलीको स्पष्टोक्ति। सम्बन्धित मन्त्रीको उपस्थितिमा मात्रै मन्त्रालय र त्यससँग सम्बन्धित विषयको निर्णय गर्न संसदीय समितिलाई उद्योग मन्त्री मातृका यादवको दबाब। आफ्नो अनुपस्थितिमा आफ्नो मन्त्रालय मातहतका विषयमा निर्णय नगर्न उपभोक्ता हित संरक्षण समितिका सभापतिलाई चेतावनी दिनुभएको हो। मन्त्री यादवद्वारा सञ्चार माध्यमप्रति पनि आक्रोश। मिडियालाई कुन समाचार दिने कुन नदिने भन्ने बारेमा निर्देशन दिन सभापतिको ध्यानाकर्षण। मन्त्री बनेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई पहिलो पटक गृह जिल्लामा। ताप्लेजुङ स्थित सुकेटार विमानस्थलको निरीक्षण। नियमित उडानका लागि विमानस्थलको सुधार तथा स्तरोन्नति गरिने भनाई। विमानस्थलको दुवै भागबाट विमान अवतरण गर्न सक्ने गरी स्तर उन्नति गर्ने र मौसम सफा नहुँदा समेत उडान गर्न सकिने गरी उपकरण जडान गरिने। स्थायी सरकारको रूपमा रहेका कर्मचारी प्रशासनलाई अस्थिर र कमजोर बनाएको राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीको आरोप। प्रधानमन्त्रीले मन्त्रीहरूसँग र मन्त्रीहरूले सचिवहरूसँग गरेको कार्य सम्पादन सम्झौताको एक महिना नपुग्दै 16 जना सचिवहरूको सरुवा गरिएको बारे जवाफ माग। राजनीतिक आस्था र पहुँचको आधारमा कर्मचारी सरुवा गर्ने काम बन्द गर्न राष्ट्रिय सभा सदस्य विद्यादेवी राणाद्वारा सरकारको ध्यानाकर्षण। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खानियाको पदावधि बिहिबारबाट सकियो। 6 विश्वविद्यालयका उपकुलपतिको भने शुक्रबारबाट सकिँदै। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको लागि शिक्षा मन्त्रीको संयोजकत्वमा गठित सर्च कमिटीको म्याद भदौ 20 गतेसम्मलाई थपियो। उपकुलपतिको पदपूर्ति हुन नसक्दा विभिन्न विश्वविद्यालयमा कार्यवाहक उपकुलपति चयन। त्रिभुवन विश्वविद्यालयमा डाक्टर सुधा त्रिपाठी, नेपाल संस्कृत विश्वविद्यालयमा प्रोफेसर रमेश ढकाल, पूर्वाञ्चल विश्वविद्यालयमा डाक्टर विजय कुमार थपलिया र कृषि तथा वन विज्ञान विश्वविद्यालयमा प्रोफेसर डाक्टर शारदा थपलिया कार्यवाहक उपकुलपति। राष्ट्रिय महिला आयोगमा तत्काल पदाधिकारी नियुक्ति गर्न महिला सुरक्षा दबाव समूहको माग। 22 महिनादेखि पदाधिकारी विहीन आयोगमा नियुक्तिका लागि पटक पटक ध्यानाकर्षण गर्दा पनि कुनै सुनवाई नभएको भनाई। राज्यको निर्णायक तह र पीडितबीच समन्वय गर्ने निकाय नै ओझेलमा पर्दा महिला न्यायबाट वञ्चित हुने खतरा। विश्वका उत्कृष्ट मानिने कम्पनीले बनाउने महँगा खाद्य पदार्थको भण्डार नेपालमै रहेको बायो प्रविधि विज्ञ नारायण घिमिरेको भनाई। विश्वले नयाँ खोज गरेर सोही अनुसार शिक्षा प्रणाली लागू गरिसक्दा पनि नेपालमा भने 100 वर्ष पुरानो प्रणाली लागू भइरहेको दावी। समृद्धिको अभियान पूरा गर्न कृषिमा जोड दिनुपर्ने नेपाली काङ्ग्रेसका सांसद राजन कुमार केसीको भनाई। बालाजु औद्योगिक क्षेत्र स्थित फोर्स मोटर ग्यारेजमा आगलागी। आगलागीबाट 4वटा नयाँ गाडी र एउटा मोटरसाइकल पूर्ण रूपमा क्षतिग्रस्त।
आगलागीबाट मर्मतको क्रममा रहेको सशस्त्र प्रहरी बलको एम्बुलेन्स पनि क्षतिग्रस्त। मर्मत गर्ने क्रममा ग्यास लिक भएर आगलागी भएको जानकारी। गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 2 रतुकमा पहिरोले एक घर पुरियो, 11 घर उच्च जोखिममा। मानवीय क्षति नभए पनि पहिरोले पसल सहितको घर बगाउँदा करिब 14 लाख रुपियाँ बराबरको क्षति। सडकमा नाला बनाउने काम अलपत्र छाडिएकालाई नाला थुनेपछि गाउँमा भल पसेर पहिरो गएको स्थानीयको भनाई। सोलुखुम्बु केन्द्रबिन्दु भएर बिहिबार बिहान भूकम्पको धक्का महसुस, 4 रेक्टर स्केलको भूकम्प मापन। नेपालीहरूको महान पर्व दशैं तिहार नजिकैसँगै सातबाटै प्रदेशमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने सरकारको तयारी। अत्यावश्यक वस्तु तथा सेवाको मूल्य स्थितिकरणका लागि सुपथ मूल्य पसलहरू सञ्चालनमा ल्याउने लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा जानकारी। उपत्यकासहित सबै प्रदेशलाई समेट्ने गरी पसल सञ्चालन गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ, दुग्ध विकास संस्था लगायत समेटिने। चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्र पार्ने सरकारको तयारी। चाडपर्वमा मूल्य र गुणस्तरमा उपभोक्ता नठगिउन् भनेर सातै प्रदेश र सबै स्थानीय तहमा अनुगमन तीव्र पारिने। सातै प्रदेशका सम्बन्धित मन्त्रीलाई बोलाएर उपभोक्ता ठगीका घटना हुन नदिन योजनाबद्ध अनुगमनमा सरकार सक्रिय बन्ने। आपूर्ति सहज बनाउँदै ठगी गर्नेहरूमाथि कडा कारबाही गर्न सरकार पछि पर्न नहुने उपभोक्ता अधिकारी कर्मीको सुझाव। निर्देशनात्मक भन्दा पनि कारबाहीमुखी अनुगमनमा ध्यान दिएको विभागद्वारा जानकारी। कुलेखानी तेस्रो जलविद्युत आयोजनाबाट आगामी दशैं अगावै 14 मेगावाट विद्युत उत्पादन हुने। मकवानपुरको भीमफेदी गाउँपालिका सानोटार स्थित आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय विद्युत प्रसारण लाइनमा जोडिने। नेपाल विद्युत प्राधिकरणको 4 अर्ब 50 करोडको लगानीमा आयोजनाको निर्माण। कुलेखानी प्रथमबाट 60 र कुलेखानी दोस्रोबाट 32 गरी कुल 92 मेगावाट विद्युत नियमित रूपमा उत्पादन। हुन्डाईको बहुप्रतीक्षित हुन्डाई भेन्यू नेपाली बजारमा नेपालको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रणालीद्वारा एक समारोहबीच सार्वजनिक। उच्च मूल्यमा कारोबार भइरहेको सुनको मूल्य बिहिबार पनि स्थिर। छापावाला सुन प्रतितोला 71,300 रुपियाँमा कारोबार। बिहिबार तेजाबी सुन प्रतितोला 70,800 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घद्वारा जानकारी। बिहिबार चाँदी प्रतितोला 830 रुपियाँमा कारोबार भएको महासङ्घको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 600 ग्राम लागु औषध कोकिनसहित एक विदेशी नागरिक पक्राउ। पक्राउ पर्नेमा आइभरी कोस्टका नागरिक मार्सेल गोली। बरामद भएको कोकिनको बजार मूल्य करिब 5 करोड बराबर। सामाजिक सञ्जालको दुरुपयोग व्यक्तिगत स्वतन्त्रतामाथि मानमर्दन गर्ने र अराजक परिस्थिति सिर्जना गर्ने प्रवृत्ति देखिनु दुःखद भएको भन्दै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालद्वारा विज्ञप्ति जारी। घटनासँग सम्बन्ध नभएका व्यक्ति एवं संस्थालाई जोडेर अनावश्यक टिक्का टिप्पणी र घटनालाई विषयान्तर नगर्न दाहालको अनुरोध। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको डेनमार्कको ग्रिनल्यान्ड किन्ने प्रस्ताव डेनमार्ककी प्रधानमन्त्री मेटे फ्रेडरिक्सद्वारा खारेज। प्रस्ताव खारेज भएसँगै राष्ट्रपति ट्रम्पले गरे पूर्व निर्धारित डेनमार्क भ्रमण रद्द। सेप्टेम्बर 2 मा डेनमार्क जाने थियो तयारी। जमिन सम्बन्धी प्रस्ताव बेतुकको बताउने प्रधानमन्त्री मेटेको वक्तव्य नै बेतुकको भएको ट्रम्पको भनाई। जम्मू काश्मीरमा बन्दुकधारी र सुरक्षाकर्मीबीच झडप, एक सुरक्षाकर्मीको मृत्यु, एक बन्दुकधारीको पनि ज्यान गयो। झडपपछि हतियार तथा बन्दोबस्तीका सामान सुरक्षाकर्मीद्वारा बरामद, सुरक्षा सतर्कता उच्च। भारतीय काङ्ग्रेस नेता तथा पूर्व अर्थमन्त्री पी चिदम्बरम पक्राउ। सञ्चार माध्यम सम्बन्धित भ्रष्टाचार र मुद्दा निर्मलीकरण मुद्दामा संलग्न रहेको आशंका। अर्थमन्त्री भएकै बेला चिदम्बरमले छोराको कम्पनीलाई आर्थिक सहयोग गर्न आग्रह गरेको एक सञ्चार गृहले लगाए आरोप। राजनीतिक प्रतिशोध भएको चिदम्बरमको टिप्पणी। बिहारका पूर्व मुख्यमन्त्री जगन्नाथ मिश्रको राजकीय सम्मानमा दिएको 21 तोपको सलामीमा एक बन्दुक पनि पड्किएन। 82 वर्षीय मिश्रको 19 अगस्तमा उपचारको क्रममा भएको थियो निधन, अन्त्येष्टि सम्पन्न। प्रदेश नम्बर 2 को नामबारेमा विभिन्न दलद्वारा फरक फरक प्रस्ताव दर्ता। सत्तारूढ समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपाले संयुक्त रूपमै प्रदेशको नाम मधेस राख्नुपर्ने प्रस्ताव दर्ता। प्रमुख प्रतिपक्षी दल नेकपा प्रदेश नम्बर 2 को संसदीय दलको भने जानकी प्रदेश नाम राख्ने निर्णय। अर्को प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा मिथिला भोजपुरा वा मध्य मधेस राख्नुपर्ने प्रस्ताव। सल्यानमा वैदेशिक रोजगारमा जाने महिलाहरूको सङ्ख्या पनि विगत वर्षहरूभन्दा घट्दै। वैदेशिक रोजगारीमा पाइने दुःख र भनेअनुसारको पारिश्रमिक नपाइने खबरले उत्साहमा कमी। विगत एक वर्षको अवधिमा सल्यानका 384 जना महिलाले लिएका थिए राहदानी। विभिन्न परिबन्ध र बाध्यात्मक परिस्थितिमा परेका महिलाहरू अझै पनि वैदेशिक रोजगारीको मोह। प्राध्यापकहरूबाट उपकुलपति नियुक्त गर्न पूर्वाञ्चल विश्वविद्यालयमा कार्यरत कर्मचारीहरूको माग।
बाहिरबाट उपकुलपति नियुक्ति गरिँदा विभिन्न समस्या हुने भन्दै भित्रकै व्यक्तिलाई जिम्मा दिनुपर्नेमा प्राध्यापकको जोड। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति घनश्याम लाल दासको भदौ 6 गते पदावधि समाप्त हुँदै। विश्वविद्यालय जस्ता प्राज्ञिक थलोमा विधि र प्रक्रिया विपरीत हुने क्रियाकलापले भविष्यसम्म अराजकता बढाउन सक्ने भन्दै सचेत। मोरङमा साउन महिनामा विभिन्न कारणले 70 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्क। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पछिल्लो समय आत्महत्याको दर पनि बढ्दो। मोरङमा एक महिनामै 25 जनाद्वारा आत्महत्या यौन सम्बन्धकै कारण बढी भए पनि अन्य कारणहरू समेत रहेको प्रहरीको भनाई। मोरङमा युवाहरू ठूलो सङ्ख्यामा पनि कुलतमा लागेको प्रहरीको तथ्याङ्कमा उल्लेख। गर्मीयामको सुरु तथा वर्षाका कारण म्याग्दीको बेनी अस्पतालमा उपचार गर्न आउने बिरामीको सङ्ख्यामा वृद्धि। दूषित हावा र पानीका कारण भाइरल रोगका बिरामीहरू बढेको बेनी अस्पतालको भनाई। भर्ना भएका बिरामीमध्ये अधिकांश निमोनिया, ज्वरो, श्वास प्रश्वास र झाडापखालाको समस्या। बदलिदो मौसम, दूषित हावा तथा पानीका कारण विभिन्न सङ्क्रमण देखिने भएकोले सबैलाई सचेत रहन चिकित्सकको आग्रह। 2045 साल भदौ 5 गते विनाशकारी भूकम्प गएको 31 वर्ष पुरा। भूकम्पले पुर्याएको क्षतिको स्मरणमा सुनसरीको धरानमा भूकम्प दिवस मनाइयो। 31 वर्ष पहिले उदयपुरको मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर गएको थियो 6.7 रेक्टर स्केलको भूकम्प। भूकम्पमा मृत्यु भएका 116 जनाको नाममा भूकम्प स्मारकको निर्माण। भूकम्पले धरानका अधिकांश पुराना घरहरू भत्काएपछि नयाँ भूकम्प प्रतिरोध घरहरू बन्दै। साबिकको विजेता झापाको रेड स्टार क्लब ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कपको फाइनलमा प्रवेश। बिहिबार भएको खेलमा मोरङको डाङ्गीहाट क्लबलाई टाइब्रेकमा 4-3 गोल अन्तरले पराजित। शुक्रबार हुने फाइनल खेलमा रेड स्टारले एलाभेन एरोज सुनसरीसँग उपाधिका लागि प्रतिस्पर्धा गर्ने। प्रतियोगिताको विजेतालाई नगद 3,11,000 सहित ट्रफी प्रदान गरिने। नेपाली राष्ट्रिय पुरुष फुटबल टिम शुक्रबार मलेसिया प्रस्थान गर्ने। एसियाको दोस्रो चरणको छनौटका लागि मैत्रीपूर्ण फुटबल खेल्ने। नेपालले मलेसियन सुपर लिग च्याम्पियन जोहारको डारुल टाजिमसँग भदौ 9 गते उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्ने। 100% समाचार आजलाई यति नै। नमस्कार।